सन् 2019को मार्चमा सकिएको आर्थिक वर्षको अप्रेल अक्टोबर अवधिमा भने 19 अर्ब 40 करोड डलर बराबरका सुन आयात भएको थियो। सुन आयातमा आएको कमीले समीक्षा अवधिमा भारतको व्यापार घाटा घटेको छ। गत आर्थिक वर्षको अप्रेल अक्टोबर अवधिमा 1 खर्ब 16 अर्ब 15 करोड डलर रहेको व्यापार घाटा यस आर्थिक वर्षको सोही अवधिमा घटेर 94 अर्ब 72 करोड डलरमा आएको छ। यस वर्षको जुलाईदेखि नै सुनको आयात घटेको छ, तर अक्टोबरमा भने यसको आयात करिब 5 प्रतिशतले बढेर 1 अर्ब 84 करोड डलरमा पुगेको थियो। भारत विश्वको सबैभन्दा ठूलो सुन आयातकर्ता मुलुक हो। वार्षिक रूपमा उसले 800 देखि 900 टन सुन आयात गर्दै आएको छ। सुन आयातले व्यापार घाटा र चालु खाता घाटामा पार्ने नकारात्मक प्रभाव कम गर्न सरकारले यो वर्षको बजेटमै घोषणामा सरकारले सुनको आयात महसुल 10 प्रतिशतबाट बढाएर 12.5 प्रतिशतमा पुर्याएको थियो। उच्च आयात महसुलको मारबाट बच्न सुनका गरगहना बनाउने व्यवसायीले आफ्नो उत्पादनलाई छिमेकी देशतिर सारिरहेको विज्ञहरूले बताएका छन्। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा बहुमूल्य पत्थर तथा गरगहनाको निर्यात समेत 2 प्रतिशतले घटेर 18 अर्ब 30 करोड डलरमा आएको छ।